उहाँ चाहिँ त्यसरी एउटा हर कुरोमा राजनीति घुसाएर कुरो गर्नुहुन्छ। हामीले कुरा गर्दा चाहिँ तपाईँ राजनीतिक कुरा नगर्नुहोस् है, विकासमा राजनीतिक कुरा नगर्नुहोस् है भन्नुहुन्छ होइन। भोलि पास हुँदैन, उहाँहरूले चाहिँ विरोध गर्छ भनेर नै आज हामीलाई नबोलाएको होला जस्तो हामीलाई लागेको छ। उहाँले त्यो बजेट विनियोजन गर्नुभएको छ, त्यही काम भइरहेछ नि त अहिले त। अनि यो हर्क साम्पाङले गरेको काम होइन, मैले गरेको काम चाहिँ यो चाहिँ बाटो भत्किन्छ भन्ने मान्छे मै हो। उहाँले त्यतिखेर के भन्नुभएको छ भने त्यत्रो मान्छेको अगाडि 7-8 महिना होइन, यो 14 महिनाको चाहिँ म ग्यारेन्टी दिन्छु। कुन चाहिँ बाटो 14 महिनाको ग्यारेन्टी दिने, कुन कस्तो खालको ठेकेदार हो?
दर्शक महानुभावहरू, अहिले विशेष गरेर धरान उपमहानगरपालिकामा दोहोरी चलिरहेको छ। त्यो पनि धरानमा भइरहेको भौतिक पूर्वाधारका कामहरू जुन तीव्र गतिमा सडकहरूको निर्माण भइरहेका छन् र यो सडक निर्माण के कसरी अगाडि बढिरहेको छ र स्थानीय सरकारले प्रतिपक्ष दलहरूलाई कसरी समेटेर लगिरहेको छ, यी विषयहरूमा धरान 11 संघ संसदीय पार्टीका नगर कमिटीका अध्यक्ष अरुण कटुवालज्यूसँग विशेष कुराकानी गरेका छौँ र उक्त दृश्य यहाँहरूमाझ म प्रस्तुत गर्न लागिरहेको छु।
धरान नगर भित्रको कुराहरूमा चाहिँ जुन प्रकारको अहिले काम भइरहेछ त्यो एउटा तपाईँको त्यो कामले चाहिँ कस्तो भने हाम्रो नगर प्रमुखज्यूले चाहिँ त्यसको श्रेय आफै लिने, राजनीति गर्ने, अरूलाई राजनीति गर्नु हुँदैन है भनेर भन्नुहुन्छ, तर उहाँ बातै पछि राजनीति गर्नुहुन्छ, राजनीतिक कुरा गर्नुहुन्छ। हर काममा तपाईँको उहाँले एउटा न एउटा तपाईँको उहाँले आफूले राजनीतिक हिसाबले तपाईँ घुसाएर भोट माग्ने कामहरू के के यस्तोहरू गरिराख्नु भएको छ होइन। हामी त्यसरी बुझ्छौँ। किनभने मैले योभन्दा अगाडि उहाँले तपाईँको कस्तो गर्नु भन्नु भने त्यहाँ एउटा शिलान्यास हेरेँ मैले, उहाँले शिलान्यास गर्नुभएको यो के अरे नारायण पथको ड्रेन हामीले जुन बनायौँ श्रमदानबाट होइन, त्यो त्यसको लागि पिचमा गर्नुभयो। उहाँले त्यहाँ के भन्नुभयो भने श्रमदान गरिसके के अरे त्यो शिलान्यास गरिसकेपछि एकजना व्यक्ति आउनुभयो होइन, ज्येष्ठ नागरिक, अनि उहाँलाई चाहिँ दाइ नमस्कार भन्नुभयो। नमस्कार, अब काम हुन्छ, ढुक्क रहनुहोस् तपाईँहरू, अब तपाईँहरूको पैसा पनि पर्दैन, तपाईँहरूलाई खाजा पनि खुवाउनु पर्दैन, तपाईँहरूले केही गर्नु पर्दैन, अब म छु, अब काम सर हुन्छ भन्नुभयो। त्यो भन्नुभएको त होइन, हिजो चाहिँ तपाईँको श्रमदानबाट भक्कु तपाईँले खुवाउनु भयो, मासु खुवाउनु भयो, भात खुवाउनु भयो होइन, अनि पानी खुवाउनु भयो, के खुवाउनु भयो, खर्च गर्नुभयो, त्यो पर्दैन भन्नुभएको हो नि त। अनि उहाँ चाहिँ त्यसरी एउटा हर कुरोमा राजनीति घुसाएर कुरो गर्नुहुन्छ। हामीले कुरा गर्दा चाहिँ तपाईँ राजनीतिक कुरा नगर्नुहोस् है, विकासमा राजनीतिक कुरा नगर्नुहोस् है भन्नुहुन्छ होइन। अनि यस्तो कुराहरू अब मसँग भएको बेलामा मेरोहरू कुरा हुन्छ उहाँसँग, अस्ति नगरमा पनि भयो त्यहाँ कुरा होइन, त्यही कुराहरू भयो। अब उहाँले हामीलाई अब यो तल के अरे उसको बाटो चाहिँ ऐश्वर्या मार्गको बाटोमा चाहिँ म शिलान्यास गर्छु 3 दिनमा होइन, मेरो हातले शिलान्यास हुन्छ, अब काम हुन्छ त्यहाँ भन्नु। तर अहिले काम हेर्छु म त उहाँलाई होइन, मैले सोधेँ पनि मिडिया मार्फत उहाँलाई, अस्ति मलाई बाटोमा भेटेर भन्नु भयो तपाईँले यसरी मलाई सोध्नुभयो, ल यो है कुरा अरुण दाइ भनेर भन्नु। उहाँलाई म हेर्छु अब उहाँले जहिले पनि त्यही कुराहरूलाई चाहिँ उठाइराख्नु भएको छ। अब हामीलाई त्यत्रो भन्नु खै त्यो शिलान्यास गर्नु पनि आउनु भएको छैन होइन, त्यो कुरा पनि भएन, त्यो 25 अब अहिले तपाईँको 72-73को बजेट हिजो चाहिँ तपाईँको बजेट यो चाहिँ विनियोजन गर्ने बेलामा नगर प्रमुख त माननीय हकराज राईज्यू नै हुनुहुन्थ्यो नि त होइन, उहै हुनुहुन्थ्यो। उहाँकै कार्यकालमा उहाँले चाहिँ विनियोजन गरेर उहाँको नगर प्रमुखको बजेट जुन चाहिँ छ होइन, त्यो बजेटबाट नै काम भइरहेको छ। यो एवं प्रकारको काम त अहिले उहाँले जुन जुन कुरा योजनाहरू चाहिँ सही गरेर जानुभयो, उहाँले चाहिँ तोक आदेश गर्नुभएको छ, उहाँले त्यो बजेट विनियोजन गर्नुभएको छ, त्यही काम भइरहेछ नि त अहिले त। अनि यो हर्क साम्पाङले गरेको काम होइन, मैले गरेको काम, के अरे कार्यवाहक प्रमुख भएर आएपछि त दायित्व त उहाँकै हो नि त काम गर्ने होइन, त्यो जसले उहाँले बनाउनु भएको के अरे बजेटलाई लाउने काम त उहाँकै हो नि त होइन, हामीले होइन भनेका छैनौँ। तर यो बजेट चाहिँ 82 83को बजेट हो, अब 83-84को बजेट मात्रै मैले बनाउनु पाउँछु भन्नु त पर्छ नि त। अनि तपाईँको त्यसलाई चाहिँ ओझेलमा पारेर उहाँ भन्नुहुन्छ। अब अहिले धरानको जनता त्यति लाटा छैन, कहिलेको बजेट हो, कहिलेको बजेट काम हुँदैछ, कहिले के हुँदैछ भनेर। अब हामी यहाँ हेर्नुहोस्, डोजर मागेको कति महिना भइसक्यो, त्यो तल बाटो खाली खाल्टा छ, त्यहाँ गर्नुहुन्न, अनि उहाँहरू चाहिँ बाटोमा राजनीति गर्नुहुन्छ।
संस्कृति पार्टीको मान्छेहरूले भनौँ भने त्यो कामै गर्नुहुन्न। अब संस्कृति माथि के अरे पार्क अब त्यो बग्ने अवस्थामा आइसक्यो। हाम्रो माननीय हर्क साम्पाङ राईज्यू आफू त्यो जालीमा पसेर त्यो ढुङ्गा जाली लगाएकोहरू होइन, हामीले ढुङ्गा बोकी बोकी पास गरेर त्यो जाली लगाएको, त्यो जाली सबै बगाएर डल्ला भएर तल झारिसक्यो पुलदेखि मुनि होइन, तर माथि खोल्दैछ। त्यो कुरालाई कति खेप उठाइसक्यो नगरपालिकामा, साथीहरू गएर पनि उठाउनु भयो, मिडिया मार्फत पनि हामीले भन्यौँ होइन, जाली दिनुहोस्, हामी श्रमदानबाटै गरौँला न त, कमसेकम जाली त दिनुहोस्, त्यो पनि भन्यो। अब यो कुराहरू उहाँहरू गर्नुहुन्न होइन। अब हाम्रो संस्कृति पार्टी जबसम्म सरकारमा पुग्दैन तबसम्म चाहिँ हामीले दुःख चाहिँ झेल्नुपर्ने रहेछ। तर हामी निरन्तर लागि नै रहन्छौँ, आवाज पनि उठाउँछौँ होइन, खबरदारी पनि गर्छौँ, उहाँहरूलाई खबरदारी पनि गर्छौँ, राम्रो काम गऱ्यो भने उहाँलाई हाई हाई पनि गर्छौँ, सम्मान पनि गर्छौँ। र गर्नु भएन र खालि यसरी चाहिँ राजनीतिक हिसाब किताबले राजनीतिक सोच साधना मात्रै कुरा गर्नुहुन्छ भने हामी खबरदारी त गरिबस्छौँ। यही हो हाम्रो।
तपाईँहरूलाई त्यो सार्वजनिक सुनवाईहरूमा सहभागिता, त्यहाँका बजेट कहाँ लाउने, के गर्ने भन्ने छलफलहरूमा पनि तपाईँले सहभागिता गराइरहनु भएको होला, त्यो के छ?
हामीलाई यस्तो छ, हामीलाई चाहिँ के छ भन्दाखेरि टिएलओलाई आफ्नो टिएलओको आफ्नो एउटा चाहिँ एरिया हुन्छ होइन, 150 घर 90 घरको एउटा एरिया हुन्छ। त्यो एरियाभित्रमा भएको चाहिँ कामहरू चाहिँ त्यसको चाहिँ सार्वजनिक सुनवाईहरूमा हामीलाई बोलाउनु चाहिँ पर्ने हो होइन। किनभने हामी पनि त्यही वडा अध्यक्षलाई मत दिएर जिताउने व्यक्तिहरूले नै चुनेर चाहिँ टिएलओ टोल विकास समितिको चाहिँ एउटा नगरको अङ्ग बनाएर फेरि चाहिँ चुनेर आएको व्यक्तिहरू नै हो त्यो टिएलओको अध्यक्षहरू। भनेपछि त्यो टिएलओको अध्यक्षले हर कुरो अब काम गर्दाखेरि चाहिँ त्यो टेलो मार्फत एउटा निवेदन लिएर आउनु, टेलोलाई सोधेर आउनु भनेर चाहिँ कामहरू लाउनुहुन्छ। अनि विकासका कुराहरूमा चाहिँ कसरी जाने भन्ने कुरामा चाहिँ उहाँहरूले एकलोट आफू गर्नुहुन्छ, ठिक छ त्यो आफै गरोस्, केही छैन होइन। तर त्यो ठाउँमा लगानी भइसकेपछि त्यो ठाउँले तब म अहिले विष्णुपुर चोककै एउटा कुरा गरौँ, म बाटोको पिचको त्यो बिच हामीले त्यहाँ कालोपत्रे हुँदै गर्दाखेरि हामीले पटक पटक इन्जिनियरलाई पनि भन्यौँ, इन्जिनियर के अरे अरुण शाहले पनि भन्यो, हामीले भनेको कुरा मान्नुहुन्न, हामीले के गर्ने त भनेर हाम्रो त्यो इन्जिनियर यहाँ हाम्रो अरुणजी हुनुहुन्छ 11को, उहाँले पनि त्यो प्रकारले चाहिँ हामीलाई त्यहाँ त्यस्तो भनेर जानुभयो होइन। तपाईँ इन्जिनियर हुनुहुन्छ, यो काम ठिक छ त भन्दाखेरि तपाईँले भन्नु पऱ्यो नि भन्दा हामीले भनेकै मान्दैन ठेकेदारहरूले, के भन्नुभयो। अब त्यो काम हामीले त्यतिखेरदेखि नै जब कि त्यो बिटुमिनहरू झारेर चाहिँ पेल्दै गर्दाखेरि नै यो काम ठिक छैन, यसको थिकनेसहरू पनि ठिक छैन भनेर हामीले भन्यौँ, भनेर हामीले रोकेको काम ठिकै छ भरे हामी अलिअलि थपेर गर्छौँ पेल्छौँ भन्दै हुनुहुन्थ्यो। त्यो काम पनि भएन, त्यतिकै सकेर त्यो बिटुमिन सकेर दोस्रो बिटुमिन नल्याइकन जानुभयो, त्यो गयो ठिक छ होइन। तर अब यो सार्वजनिक सुनवाईमा चाहिँ टिएलओको अध्यक्ष पनि हुन्छ होला, टिएलओको चाहिँ एउटा चाहिँ यहाँ संरचना एउटा छ होइन, उहाँहरूलाई सबैलाई त्यहाँका सदस्यहरूलाई पनि बोलाउनुहुन्छ होला भनेर चाहिँ हामीले हेरिरह्यौँ। र मैले आज मात्रै फोन गरेँ हाम्रो किरणजीलाई, हाम्रो त्यो योजना शाखाको अधिकृतज्यूलाई फोन गर्दाखेरि भइसक्यो त सार्वजनिक, कहिले भयो भने त हिजो भयो भन्यो। अनि यहाँ आएर मैले तपाईँको त्यहाँ आएर मैले स्थलगत नै त्यहाँ आएर मैले त्यहाँको जनतालाई मैले सोधेँ, हिजो आएर भयो यहाँनिर त नारायण गोपालहरू थियो, उहाँहरूलाई सहयोग गराउनु भयो भन्यो। नारायण गोपाल भनेको सुस्त मनस्थितिको मान्छे हो होइन, उहाँलाई पनि सहयोग गराउनु, हामी 10-12 जना भए हुन्छ कि टेलो सेलो चाहिँदैन भनेर वडा अध्यक्षले त्यति हल्का कुरा गरेर जानुभयो अरे होइन। मैले सुनिरहेको छु आज त्यो कुराहरू अब वडा अध्यक्षसँग पनि बोजौँ भनेर। अनि यस्तो यो किन भयो त भन्दा त्यतिखेर वडा अध्यक्षज्यू, तपाईँको आइन्द्र विक्रम, तपाईँको मेयरज्यू होइन, र त्यो ठेकेदारहरू सबै त्यहाँ थियो। आइन्द्र विक्रमज्यू चाहिँ हामीले फोन मार्फत उहाँलाई भनिसकेपछि पछि आउनुभयो अरे, तर वडा अध्यक्षहरू सबै हुनुहुन्थ्यो। यो काम ठिक छैन, यो ठिक छैन भन्दा भन्दै उहाँहरूले आफै भनेर हामी छोडेपछि यो भोलि पास हुँदैन, उहाँहरूले चाहिँ विरोध गर्छ भनेर नै आज हामीलाई नबोलाएको होला जस्तो हामीलाई लागेको छ। म सुन्नमा आएको छ फेरि अब त्यो हाम्रो 14 नम्बर वार्डको के 13 नम्बर वार्डको त्यो ठेकेदार उहाँ तपाईँको आइन्द्र विक्रम हाम्रो मेयर साहबको अहिलेको कार्यवाहक मेयर साहबको सालो हुनुहुन्छ भनेर हामी सुन्दैछौँ होइन। यो पारिवारिक कुरा हो कि त्यो भएर हामीले थाहा नपाएको हो कि भन्ने कुरा पनि हामीलाई लागिरहेछ। किनभने उहाँहरूले हामीलाई त सिधै तपाईँको डाइरेक्ट भन्छ भने हामीले त शङ्का गर्ने भयो नि त। उहाँहरूले हामीमाथि शङ्का गर्नुहुन्छ, हामीले उहाँहरूमाथि त शङ्का त गर्नु पऱ्यो। हिजो हामीले ठिक छैन, ठिक छैन, यो बाटो ठिक छैन, यो बाटो पास के अरे हुँदैन है भनेर भन्दा भन्दै आज आएर चाहिँ तपाईँको हाम्रो सहभागिता बेगर दुई चारजना चाहिँ महिला दिदीबहिनीहरू जसले चाहिँ कुरै नबुझ्ने, कोही पर्दैन, अरूलाई बोलाउनु पर्दैन, यहाँ तपाईँहरूले सहयोग गर्दा भइहाल्यो नि भनेर न बाटोको न के को सहयोग गर्ने भन्ने कुरा पनि भएन। त्यस्तो प्रकारले गर्यो हामीहरूलाई भनेर अहिले भर्खरै पनि मैले त्यहाँ आएर म सोधेर म आइरहेको छु होइन।
के हुनसक्छ त अब तपाईँहरूको अगाडिको बाटो?
अब अगाडिको बाटो हामी कुरा राख्छौँ होइन, भएन भनेदेखि अब उहाँहरूले चाहिँ यस्तै प्रकारले हामीलाई चाहिँ पेलेर जानुपर्छ भन्ने खालको कुरा गऱ्यो भने हामी यो नगरपालिकामा तपाईँको त्यो अहिले यो छ होइन, न्यायिक समिति होला, न्यायिक समितिमा हामी जान्छौँ, त्यहाँबाट पनि मान्नु भएन भने हामी त जानु पऱ्यो नि, अब कानुनी उपचारमा त जानु पऱ्यो। किनभने बाटो त तपाईँको उहाँको मुखले भनेको छ कि ठेकेदारको मुखले के भनेको छ भने हामीले काम गर्दै गर्दाखेरि तपाईँले यो बाटो चाहिँ त्यसको थिकनेस ठिक छैन, यो बाटो त या 7-8 महिनामै चाहिँ यो चाहिँ बाटो भत्किन्छ भन्ने मान्छे मै हो। उहाँले त्यतिखेर के भन्नुभएको छ भने त्यत्रो मान्छेको अगाडि 7-8 महिना होइन, यो 14 महिनाको चाहिँ म ग्यारेन्टी दिन्छु। कुन चाहिँ बाटो 14 महिनाको ग्यारेन्टी दिने, कुन कस्तो खालको ठेकेदार होला भन्नु न। बाटो त कमसेकम 10 वर्षसम्मको नभए पनि 5 वर्षसम्म चाहिँ ग्यारेन्टी है, तर 10 वर्षसम्म त थाम्छ है भन्नु पऱ्यो नि। हामी त विदेशीहरूको बाटोहरू त 10 वर्ष 15 वर्ष थामेको देख्छौँ, र हाम्रोमा चाहिँ किन यस्तो हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ एउटा कानुनी उपचारमा त हामी जान्छौँ होइन। उहाँहरूले हामीलाई एउटा चाहिँ चित्तबुझ्दो जवाब दिनु भएन भने चाहिँ हामी कानुनी उपचारमा जान्छौँ। श्रम संस्कृति पार्टीको चाहिँ यही हो काम। हामी विरोध गरेका होइन, श्रम संस्कृति पार्टी विरोध गर्दैन, तर काम राम्रो भएन भने त्यसलाई रोक्नुपर्छ र फेरि रिबाट गर्नुपर्छ भन्ने हो हाम्रो। त्यही हो भ्रष्टाचार भनेको। भ्रष्टाचार जमिन मुनि हुन्छ होइन, 2 इन्चीको 6 इन्चीको पाइप लाउने ठाउँमा 4 इन्चीको पाइप लाउँछ, भ्रष्टाचार त त्यसै भइगयो होइन। 1 मिटर खन्नुपर्ने ठाउँमा तपाईँको 50 सेन्टिमिटर खन्छ, भ्रष्टाचार त्यहीँ भइगयो। त्यही कारण जमिन मुनिको भ्रष्टाचार कसलाई थाहा अब, त्यही कारण त्यहाँनिर त्यो थिकनेसमा तपाईँको भ्रष्टाचार। अनि मैले यो बाटो किन यदि यहाँ चाहिँ यत्रो मोटो यहाँ किन पेल्नु भएन, यहाँ त पेल्नु पऱ्यो नि त, यसलाई त जब पेलेर तपाईँको यसलाई निचारेर तपाईँको गएपछि यसको थिकनेस ठिक हुन्छ त, तपाईँलाई फर्र राखेर हल्का मिलाउनु मात्रै भएको छ भनेर भनेको होइन। इन्जिनियरले यहीँबाट नाप्छ नि त आएर साइडबाट, अनि उसलाई नाप्ने ठाउँ राखिदिएको अरे। अनि यस्तो यस्तो खालको कुराहरू गऱ्यो। हामीले सुरुदेखि नै हामीले त्यो पिच गर्दादेखि नै हामीले त्यो पिचको यो ठिक छैन भनेर हामीले भनेको।
विचार र संवादको लागि यहाँलाई विशेष धन्यवाद छ।
हस्, धन्यवाद। हजुरलाई पनि मेरो यो म कुरा राख्ने मौका दिनुभयो त, हजुरलाई पनि धन्यवाद।